तपाईँहरू तर्सिनु भयो होला, को आयो कस्तो आयो देख्दै जगल्दै छ, यसले के पो गरियो भनेर। तपाईँहरू नआत्तिनुहोस्, तपाईँहरूले नै भोट दिएर गुन्डाको नाइकेलाई बनाएको नेता हो। ताली पिट्नुहोस् नेताको लागि है। अब के गर्नु, नेता बन्नलाई नि मेहनत चाहिने रहेछ। अब सित गाँठ रहेछ भने त नि एकैछिनमा राज अदालतमै नेता। अब के गर्नु, अहिले पहिला मेरो के हालत थियो अहिले हेर्नु, साइडमा दुई दुईजना केटाहरू पालिरहेको छु। तर के गर्नु, तपाईँहरूले नै मलाई दिएको यो भोटको चाहिँ राम्रो फल हो नि। अब पिर नगर्नुहोस्, यो नेपाललाई नि म स्विजरल्यान्ड बनाउँछु। अब स्विजरल्यान्ड पुग्दैन क्या, अमेरिकै बनाउँछु ल। हेर्नुहोस्, तपाईँहरूको घर घरमा ग्यासको चुलो हुन्छ, तर ग्यास चाहिँ हुँदैन क्या फेरि। अब के गर्नु, पैसा छैन, भयो भने नि आफैले यत्रो दाउरो पेट छ, यत्रो फुलाउनु परेको नि। अब हेर्नुहोस्, अब यसो गर्दा गर्दै बल्ल बल्ल भने नि नेता राजनीतिमा त आइयो हजुर, होइन केटा हो? तिमीहरू खुसी छौ नि जे होस्। अनि किन नुन खाएको कुखुरा जस्तो झोक्रा छ त यो केटा, ठिक छैन? ठिक ठिकै छ भन्छ, स्यालेरी अलिक कम भयो कि क्या हो, के गर्नु। तर अब तपाईँहरू के गर्नु, जे गरे पनि नेताको थेगै एउटै हुन्छ कि, के गर्नु हो कि मेरो चाहिँ। त्यही भएर के गर्नु, अब जे भए पनि के गर्नु, पिर नगर्नुहोस्। अनि आज त्यो के भन्छ नि, कस्तो आज सेड्युल के के छ भन्छ केटा?
नमस्ते हजुर।
हे केटा, को कहाँबाट को बोल्छ?
हेलो, नमस्ते हजुर,
नमस्कार नमस्कार।
मलाई चिन्नु भएन हजुरले?
अब यो कट्टु त्यही माथि यस्तो 250 को कट्टुमा तिमीलाई मैले कसरी चिन्नु यार?
त्यसो नभन्नुहोस् न हजुर, तपाईँले नै हामी जस्तो जनताहरूले भोट दिएर जिताएको होइन नि त। अहिले आएर तपाईँ पदमा पुगेपछि चिन्दैन भन्नु तपाईँलाई अलिकति पनि लाज भएन?
ल तिमी जस्तो मान्छे त कति आए कति आए, कतिजनालाई चिनाउ भन त, कतिजनालाई चिनाउ?
त्यसो नभन्नुहोस् न हजुर, म धेरै भौतारेर हिँडिसकेँ। तपाईँलाई थाहा नै त होला नि, यसपालिको बर्खाको झरीमा काठमाडौँबाट फोन गर्दै थिएँ, बाबा म आउँदैछु घरमा, यसपालि त घरमा भेटेर रमाइलो गर्नुपर्छ साउने सङ्क्रान्तिमा भन्दै थिएँ। फोनमा बोल्दै थियो, फोन काटिदियो। त्यहाँबाट थाहा भयो कि फोनै लागेन। यसो हो बुझ्दा त्रिशुलीको बस पल्टेर त्यसमा मेरो छोरा पनि परेछ। म कहाँ जान्छु हजुर? हजुरलाई मैले भोट दिएर जिताएको हो, म धेरै ठाउँमा भौतारिसकेँ। कसैले मेरो कुरा सुनेर म जस्तो गरिबलाई कसले, म धेरैचोटि भौतारिसकेँ, प्रहरीहरूलाई धेरैचोटि मैले गुहारिसकेँ, तर मेरो छोराको कहिलेसम्म पत्तो भएन हजुर।
ए केटा पक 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 साँच्ची। हे जनताहरू हेर्नुहोस्, यसले छोरो जन्माउने बेला मलाई सोधेर जन्माएको थियो कि अहिले आएर चाहिँ मलाई भन्छ मेरो छोरी यहाँको बस पल्टेर। अब कतिलाई हेर्नु, दिनका दिन बस उल्टिरहन्छ, बाइकलाई टिफरले हानिरहन्छ, सबको जिम्मा लिनु म।
त्यसो नभन्नुहोस् न हजुर, तपाईँहरू जस्तै नेताहरूले राम्रो रोड बनाइदिएको भए आज यो अवस्था आउने थिएन। बल्ल बल्ल बजेट पार्छ, रोडको हालत यस्तो छ, आधी बजेट सबै ल्याममा खान्छ हजुरहरूले कमिसन भनेर। अनि हामी जस्तो गरिबको बच्चाहरू यस्तै बसमा पल्टेर त मर्ने हो कि पहिरोले लगेर। हामी जस्तो गरिबले कसले चाहिँ अहिलेसम्म कुन ठाउँमा चाहिँ न्याय पाएका छौँ र? हुनु त हाम्रो यो देशमा निर्मला पन्त जस्तो हत्यारा त खुल्यामा हिँडिरहेको छ, आजसम्म कसै जुनै सरकार आए पनि पत्ता लगाउनै सकेको छैन भने अब हजुरले कसरी चाहिँ पत्ता लगाउने? तपाईँकै कार्यकर्ता त होला नि, थुमथाम गरेर राखेको त होला नि।
अब हेर केटा, मेरो नाम के थियो भन त केटा, के थियो? हाम्रो नाम यसैलाई थाहा छैन मेरो नाम। अब प्रत्येक जनताको नाम चाहिँ म कसरी ठेकामा गरौँ? फेरि अब त्यस्ता निर्मला पन्त, के के पन्त, अर्को कँडेल, के के तिमल सिन्हा, सबको ठेका हामी सरकारले कहाँ खान सक्छौँ? मेरै ठेका त कसले लिने? अहिले राख्न भने फोन आउँछ भने आज प्रोग्राम छ भन्दै अब यत्रो प्रोग्रामको ऊ आइसक्यो त हामीलाई यहाँ अब टाइम दिइरहेको छु। अब सबैजनाको ठेका लिने हामी मन्त्रीमण्डलले हो, ए आफैले लिन परेको नि।
त्यसो नभन्नुहोस् न हजुर, म धेरै ठाउँमा धाइसकेँ, वडा कार्यालयमा गएँ, माथिबाट आदेश आउनुपर्छ, हामीले खोजिरहेछौँ भन्छ। पालिकामा गएँ, माथिबाट आदेश आउनुपर्छ, खोजिरहेछौँ हामीले भन्छ। जिल्लामा गएँ, माथिबाट आदेश आउनुपर्छ केन्द्रबाट, खोजी जारी छ, अहिलेसम्म भेटेको छैन। तपाईँको मात्र छोरा होइन, धेरैको परिवारको बिचरी भएको छ भनेर टारेर जहिले पठाउँछ। म कति निराश हुनु।
पक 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 पक्न भाइ, नरोन, मेरो पनि घुँडाबाट आँसु आउँछ के। अहिले फेरि घुँडाबाट आँसु आयो भने यो कमिज यत्रो महँगो मैलो हुँदैन। अनि पक्न, त्यो त्रिशुलीमा बस पल्ट्या कुरा गरिस् के, कस्तो मजा लाग्यो। अब हेर्न, हावा भर्न भनेर त्यो प्रहरीहरूलाई त दिएकै थियो नि, तर के गर्नु, सरकार कमजोर छ, एउटा करेन्टबाट चल्ने ल्याउनु सक्दैन, हाते पम्प हान्नुपर्छ, अनि त्यो फुलेर बरुन्जेल र मान्छेलाई बगाएर तलतिर पुगिसक्छ। अब तेरो छोरो कुन चाहिँ दुलोमा पस्यो कि कुन चाहिँ उमा अड्क्यो के थाहा के केटो?
त्यसो नभन्नुहोस् न हजुर, हुनु त यस्तो भनेर टार्दै हुनुहुन्छ होला। त्रिशुलीमा बस पल्टिँदा अर्कै सरकार थियो, अहिले अर्कै सरकार छ भनेर त्यस्तो टारिने कुरा नगर्नु न हजुर। गरिबको समस्या त गरिबको समस्याको लागि तपाईँहरूले त्यो पदमा जानुभएको, हाम्रो रगत पसिनाले नभने हजुरहरूको पछि लागेर हामीले भोट दिएर तपाईँलाई आँसु लाग्नेछ गरिबको। जसरी पनि मेरो छोरा बचाइदिनु, खोजिदिनु, जसरी त लास भए नि खोजिदिनु हजुर। म दाह संस्कार गर्न पाइनँ, म यो गरिबले कहाँ गएर सबैले कुरानु। त्यसो नभन्नुहोस् न हजुर, तपाईँहरू जस्तो सरकारको लापरवाहीले गर्दाखेरि त्रिशुलीमा बस पल्ट्यो, धेरैजनाको बिचली भयो। अस्ति भर्खर हवाईजहाजको त्यत्रो विस्फोट भयो। तपाईँहरू जस्तो सरकारहरूले लापरवाहीको कारणले गर्दा दसौँ वर्ष चलेका विदेशबाट सेकेन्ड ह्यान्डमा किनेर नेपालमा ल्याउँछन्, बस होस् या एरोप्लेन।
ए पक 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 भाइ, त्यो पाइलटलाई पनि के अरे प्लेन बनाउने इन्जिन चाहिँ नि नेताले बनाएका हुन्छन् र, अब त्यस्तै मेकानिक परेछ भने त हाम्रो के दोष? ए भाइ तिमी कस्तो कुरा गर्छ? ए केटा हो, के हो के यसको है, यसो चलाउनु पर्छ क्या?
त्यसो नभन्नुहोस् न हजुर, हजुरहरूले एकचोटि राम्रो काम गरेको घरिघरि जनताको घरमा गएर घिरघिराउनु पर्दैन। हात जोडेर है हजुर मलाई यसपालि जिताउनुपर्छ भनेर भोट माग्नु जरुरत छैन। मात्र जनताको कुरा सुनिदिनुहोस्, सानसानो आवश्यकताहरू पुरा गरिदिनुहोस्। घर घरमा चुलो ल्याउने, बत्ती ल्याउने, पानी जहाज चलाउने जस्तो ठुल्ठुला आश्वासनहरू नदिनुहोस्। यदि सक्छ भने जनताको सानसानो कुराहरूलाई, आवश्यकताहरूलाई पुरा गरिदिनु। तपाईँलाई एकचोटि होइन 10चोटि भोट जिताउनेछ हामी जनताहरूले, हो कि होइन? त्यसैले हजुर बिन्ती छ, त्यसो भनेर नटारिदिनु। जसरी हुन्छ त्रिशुलमा बगेको मेरो छोरा मात्रै नभइकन हजारौँ नेपालीको छोराहरू मरेको छ।
कति मेरो छोरा मेरो छोरा भनेको, तेरो जस्तो छोरा नि हजारौँका छन् कि, तेरो छोरा मात्र त्यो बसबाट पल्टेर मर्यो र भने कस्तो दिमागै खाइसक्यो। ए केटा लौ न, के हो के?
त्यसो नभन्नुहोस् न हजुर, बिन्ती छ हजुर, बिन्ती छ, बिन्ती छ हजुर। मेरो एउटा भएको छोरा मेरो बुढेसकालको सहारा थियो, म कहाँ छु? यदि मेरो कुरा सुन्नु भएन भने म अनसन बसिदिन्छु। यहाँले यदि मेरो न्याय, मेरो कुरा सुनेर मेरो छोरा मात्रै नभइकन हजारौँ नेपालीहरूको छोरा परेको छ, यदि खोजेर ल्याउनु सकेन, लास मात्र भने ल्याउनु सकेन भने म यही भोके अनसन बसेर मरिदिन्छु।
अब
यसको दोषी तपाईँ सरकारहरूको हुनुहुन्छ।
पक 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 कत्रा कत्रा डाक्टरहरू त अनसन बसेर केही भएन भने त नाथे भिखारी अनसन बसेर के हुन्छ, के हुन्छ?
हुनु त सतीले चलाएको देश त हो हाम्रो देश नेपाल। त्यसैले त हाम्रै देशमा हुन्छ नि, बिहान उठ्दाखेरि सरकार चेन्ज, सुनकाण्ड, सहकारी काण्ड, यस्ता यस्ता घटनाहरू, भ्रष्टाचारी, बल्ल बल्ल एउटा सरकार आउँछ, खोल्नु खोज्छ, फेरि थाप्थुप पारेर राखिन्छ। अनि यो देशमा विकास कहिले हुन्छ त? यसरी
तिमीलाई मैले भोलि
त्यसैले म भन्छु, यदि मेरो छोरा खोजेर ल्याउन सकेन भने म छोड्दिनँ, म छोड्दिनँ, छोड्दे, मलाई छोड्दे, मारिदिन्छु गरिबलाई।
यसलाई ठिक पार, ठिक पार केटा हो, ठिक पारेर आऊ तिमीहरू। अहिले म हिँडेँ।
मलाई छोड्दे, मलाई छोड्दे। जय नेपाल।